विभिन्न देशमा रहनुभएको हाम्रै विश्वासी क्रिस्चियनजनहरूलाई ख्रिस्टीय अभिवादन साथ जय मसीह। हजुरको साथमा फेरि पनि म अनन्त जीवनको बाटोको वचनहरू लिएर तपाईँसँग म प्रस्तुत गर्नु गइरहेको छु। र तपाईँ हामी जब प्रभु यीशुलाई विश्वास गरेका छौँ र परमेश्वरबाट आउनुभएको उहाँकै पुत्र येशू हुनुहुन्छ भनेर हामी उहाँलाई विश्वास गरेका छौँ भने साथै हामी अनन्त जीवनको निम्ति पनि सहभागी भएको हौँ। जसले उहाँको वचनमा विश्वास गर्नुभयो र बप्तिस्मा गर्नुभयो, उहाँसँगै हामी मरी जी उठेको भन्ने कुरामा हामी पाउँदछौँ। र हामी मानिसको उद्देश्य के थियो र प्रभु येशूको र पवित्र परमेश्वरको सिद्धान्त के थियो? उहाँले मानिसलाई सृष्टि गर्नुभयो र उहाँले नै माया गर्नुभयो, उहाँले नै प्रेम गर्नुभयो। उहाँको माया यही हो ताकि मलाई त्यागेर नजाओस् र मलाई नै सेवा गर्दै रहोस् र म जस्तो जीवित छु र म सर्वशक्तिमान सर्वज्ञानी परमेश्वर हुँ र म जस्तो जीवित छु इजकेल 17:19 र मलाई त्यागेर नजाओस् र मेरो मात्रै सेवा गर्दै बसोस् भन्ने परमेश्वरको चाहना थियो। उहाँ सारा स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने, हरेक प्राणी जति र बढ्ने जति सास हुने होस् नहुने होस्, रुखपात झार जङ्गल र तिनीहरूको सास त छैन भन्छौँ हामी, तर तिनीहरू रोपेपछि बढ्छ। किन? आफै बढेर ठुलो हुन्छ, बुढो हुन्छ, बिरुवा उम्रिन्छ र भने उनीहरूमा पनि एउटा प्राण छ र परमेश्वरले यसरी सिर्जना भएको कुराहरू छ। र यो सबै कुरा माछा खोलाभित्र पानी समुद्रभित्र भएको माछा सृष्टि गर्नुहुने, हरेक प्राणीलाई सृष्टि गराउने परमेश्वर परमप्रभु परमेश्वर हुनुहुन्छ। र मानिसलाई हाम्रै रूपमा बनाऊ भनेर भन्नुभयो उहाँले उत्पत्ति 1:26 र उहाँको पुत्र येशूको स्वरूपमा हामीलाई बनाउनु भयो र उहाँ फेरि पृथ्वीमा मानिसको रूपमा फेरि जन्मिनुभयो र उहाँले सबै कुरा परमेश्वरकै वचन सिकाउनु भयो। यस कारणले गर्दाखेरि उहाँको सन्देश फेरि पनि तपाईँले बुझाइमा छैन कि अन्यलतमा छ कि भन्ने कुरा लिएर तपाईँले बुझाउनु र अनन्त जीवनको बाटो नबिटुल्न सकियोस् र सत्यताबाट नगिरोस्, अनन्त आगोले ताप्नु जानु नपरोस् भन्ने कुरा लिएर म तपाईँसित प्रस्तुत गर्दै यो मुभी भिडियो तयार गरेका छौँ। र हजुरले हेर्नुहोस्, आफ्नो जीवनको लाभदायक उठाउनुहोस् र तपाईँले आफ्नो बाइबलमा पनि वचन खोज्नुहोस्। जो यो म बताउँछु, अध्ययन पद मात्रै बताउँछु कतिमा, त्यो तपाईँको बाइबलमा खोलेर पढ्नुहोस्। तपाईँले जब यो वचनहरू यो मुभी हेर्न थाल्नुहुन्छ नि, एउटा डायरी ठिक पार्नुहोस्, डट पेन ठिक पार्नुहोस्, अनि जो अध्ययन र पद सुन्नुहुन्छ त्यो टिप्नुहोस्, बाइबलमा खोजेर पढ्नुहोस्। तपाईँ अनन्त जीवनको लागि बाटो खोजेर विश्वास गर्नुभएको हो भने साथै तपाईँको जीवनमा चङ्गाइ होस्, मलाई रोग बिमार नलागोस् भन्ने कुरो तपाईँले विश्वास गर्नुभएको हो भने पक्कै भूतप्रेत चाहेर तपाईँले विश्वास गर्नुभएको त होइन। तपाईँको जीवनमा भूतप्रेतले बिमारले पारेर गाँचिरहेको छ भने त्यसलाई निकाल्न सकौँ, येशूले निकाल्न सकियोस्, चङ्गाइ गर्न सकियोस् भनेर तपाईँले विश्वास गर्नुभएको र मुक्तिदाता येशूको नाउँमा उहाँको प्रार्थनाको शक्तिद्वारा, वचनको शक्तिद्वारा हामी त्यो काम गर्दछौँ। र मेरो जीवनबाट ठुल्ठुलो बिमारीहरू निको पार्दै आएका छौँ। ठुल्ठुलो भनेको यस्तै ठुल्ठुलो 17 वर्षको छोरी सिक्किम कोप्चेमा 2013मा बिमार भएर सबै गुरु माता सकम्म लगेर पनि जाति नभएर झन् अवस्थामा पारेर ल्याएको बेलामा निराश, बाबाआमा निराश भइरहेको बेलामा त मलाई फोन गरेर बोलायो। म बाइबल लिएर गएँ अनि गएर हेर्दाखेरि निराश थियो, आँखा रुँदा रुँदा आँखा फुल्याएर यत्रो पारेछ। पैसा कति सिद्धियो भनेको 43,000 सिद्धियो अरे। तर मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई प्रार्थना गर्नु दियो भने यो घरमा निको हुनेछ, पैसा लाग्दैन भनेको थियो। तर मान्नु भएन, ठिकै छ, अझै पनि ठाउँ त छ, तर मेरो ठाउँ चाहिँ यही छ कि म प्रभु यीशुको नाउँमा निको पारेर यो घरभित्र निको पारेर देखाउँछु तपाईँहरूलाई। त भने नत्र भने मेरो उपाय छैन, डक्टरमा लगेर निको हुँदैन। पग्ला भएको छोरी राति कुदिहाल्ने, दिउँसो पनि कुदिहाल्ने, जङ्गलतिर कुदिहाल्ने, केटा देख्नु भने कुदिहाल्ने, हो यस्तो कुराहरू चाहिँ दियाबलसले खाइसकेको छ। त 10मा पढेको छोरी त पछाडि ल मलाई प्रार्थना गरिदिन्छ भने यही घरभित्र म निको पारेर देखाउँछु तपाईँलाई, के राम्रो कलकलाएको जीवन तपाईँ चाहनुहुन्न भन्दै जाँदाखेरि मलाई प्रार्थना गर्न छोडिदियो। अनि त्यो धागो पत्ता सबै काटेर थुपार्न लगाएँ। अनि त्यहाँदेखि तेल प्रार्थना गरिदिएँ, लु भित्र गएर सबै सेतीको औषध लगाऊ भने तेल लाउनु लगाएँ। अनि त्यो आएपछि अनि हात राखेर प्रार्थना गरिदिएँ प्रभु येशूको नाउँमा। ल त्यो बिमारी 2 दिनदेखि उता मैले त्यो प्रार्थना गरिसकेपछि मैले भनेको थिएँ, अब यो छोरी बौलाएर कुद्ने छैन, तपाईँले आफ्नो छोरीलाई निको भएको देख्नेछौ। अबदेखि बौलाएर कुद्दैन, गोठालो चाहिँदैन उसलाई। र अब उसले धन्दा सम्हाल्नेछ। अब प्रभु येशूको काम नै यही हो, हाम्रो जीवनबाट, विश्वासीको जीवनबाट उहाँले महान काम गर्न चाहनुहुन्छ। मत्ती 18:20 भन्नुहुन्छ, जहाँ 2 कि 3 बार मेरो नाउँमा भेला हुन्छ त्यहाँ माझमा म हुनेछु भन्नुभएको छ। यो विश्वास छ मलाई भनेर मैले घोषणा गरेर प्रार्थना गरिदिएपछि त ल 2 दिनसम्म उसले फोन गरेन, 3 दिन मैले फोन गरेँ, कस्तो छ बिमारी हुँदा, ल काम सम्हाल्न थाल्यो, अब त धन्दा बन्दा गर्न थाल्यो, भातहरू पकाउनु थाल्यो, अब छोरीले भन्न थाल्यो। ल म त खुसी भएँ। म जस्तो विश्वासीको जीवनबाट पनि परमेश्वरले महान काम गर्नु थाल्नु भएछ। कहीँ लानु परेन, पहिलोचोटि घरमा निको भयो। तर मैले एउटा कुरा खाएको थिइनँ प्रिय हो, मासु मांस सबै खानुहुन्छ भन्ने कुरा देख्यौँ, तर बाइबलमा भने जो पवित्र छैन त्यो नखाऊ, अशुद्ध छ नखाऊ भनेको कुरा मैले पाउन सकौँ। पुरानो नियममा नयाँ मिलाउनु गयो, खाऊ भनेको छैन। फेरि भन्दैछ परमेश्वरको इच्छा पालन गर भन्दैछ। मैले नरम चाना चाहिँ भेटाएर नरम चाना खान छोडेँ। लेवी 11:7 भेटाएँ मैले नरम चाना भेटाएँ। अनि 44 हेर, म पवित्र छु, तिमीहरू पवित्र रहौ भनेको छ। यो कुरा लिएर म बिचमा मिलाउँदै जान्छु, अहिले म छोटेर आउँदैछु। र यो कुरा लिएर मैले खान छोडेँ। अनि त्यो बिमारी भएन। मेरो आमा बिमारी बिजुवाको श्रीमती थियो, उहाँ पनि 3 वर्षको बिमारी थियो, प्रार्थना गरेर दिएको थिएन बाउले, र पनि पछाडि बिमारी साह्रो अवस्थामा पुगेछ, सुतेको सुतेको गरेर 3 महिना भएछ, उठ्दै नउठ्ने, दाहिने खुट्टा दुखेर चल्दै नसक्ने, सबै चिन्ता गर्दा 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 वाक्कै भएर नसकेर चाहिँ मलाई बोलायो बाउले, लु आज छिट्टो आमा बिमार छ, परदेशबाट छुट्टी मागेर आयो अरे, घरमा आइपुग्दाखेरि आमा त्यस्तो छ, अनि के गर्ने अब, तपाईँ अझै कहीँ केही गरेर निको पार्नु चाहन्छ भने म अझै खर्च सहयोग गर्छु, नत्र भने मेरो एउटै उपाय छ, प्रार्थना गर्ने निको पार्ने। यही घरभित्र निको पारेर म तपाईँलाई देखाउँछु, दुष्ट आत्माको कारण बिमार भएको छ यो भने। 2 दिनसम्म घुरियो बाउ। बाउ पनि अब धेरै सबै गाउँ टोलकै ऊ एउटा बिजुवा हो, जान्ने हो, सबैले निको पारिदिन्थ्यो पहिला त। तब पनि त्यहाँदेखि मलाई छोडिदियो, ल 2 दिनपछि चाहिँ मलाई लु सक्षम गरिदिनु भन्दा, ल दिदी बहिनी भाइ बहिनीसँग अरू के आमालाई निको पार्नु आवश्यक छ कि छैन, यतिकै राख्नु छ आवश्यक छ भन्दाखेरि निको पार्नु सक्नुहुन्छ भने पारिदिनु भन्दा, ल ठिकै छ म पारिदिन्छु। बेलुका अनि प्रार्थनामा बसेँ, धागो सागो ट्याक्क काटेर फ्याँकिदिएँ, अनि टाउकोमा हात राखेर प्रार्थना गर्दै येशू प्रभुको नाउँमा, ए अबदेखि उता आमा तपाईँ दिउँसो सुत्नु पर्दैन, अब येशू प्रभुको हातमा परिसकेको छ तपाईँ, परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँको हातमा परेर अब दुष्टले तपाईँलाई छुँदैन भने येशूको आलो लगाएँ, त्यहाँदेखि छोडिदिएँ। ए बिहान 6 बजी उठेर जाँदा त चिया पकाइवरी खाइवरी बाउलाई दिएर त्यहाँदेखि खानापिना पकाएर डामडुम पारेर ल यो दिउँसोभरि सुत्नु परेन। अह 2 दिनसम्म त्यहाँदेखि उता बाउको अनुहार हेरेर यति उज्यालो भएछ, खुसी भएछ। त भने हामी विश्वासी जनहरूले चाहिँ हामी सबै खाइबसेर त अनन्त जीवनको बाटो पनि घुम्छ नि त। येशू प्रभु र परमेश्वर पवित्र पवित्र अति पवित्र भनेको छ वचनमा। त हामी विश्वासी जन चाहिँ हामी उहाँलाई हामी नरम चानासँग मिलायौँ भनेदेखि हामी कसरी चङ्गाको शक्ति पाउने? उहाँले भन्नुहुन्छ मर्कुस 3:33 लिएर 35 पढौँ त, जसले स्वर्गमा पिताको इच्छा पालन गर्छ उनी मेरो दाजुभाइ बहिनीहरू हो भनेको छ। र परमेश्वरको इच्छा पालना गर भनेको छ। र परमेश्वरको इच्छा पालना गर्दा उहाँ आत्मा हुनुहुन्छ, अनि उहाँ हाम्रो आत्मामा रहन चाहनुहुन्छ, अनि हाम्रो आत्मामा रहनु भएपछि नि र पवित्र आत्मा आउनुहुनेछ, तब तिमीले शक्ति पाउनेछौ। के परमेश्वर चाहिँ नरम चाना हो त? नरम चानासँग उहाँ त्यो नरम चानाको खोरमा पनि गएर सुत्छ होला परमेश्वर? त भनेदेखि विश्वासी जनहरूले यो कुरो जान्नु भएन भने नि तपाईँ पुनरुत्थानबाट पनि जीवित हुन सक्नेवाला छैन तपाईँ। किनभने विश्वासी जनहरू दफन गरियो। दफन गरेको ठाउँमा तिनीहरूको आत्माहरू चाहिँ के भइरहेछ भन्ने कुरो देखाउनु भयो परमेश्वरको आत्माले मलाई। 3 चोटि देखाउनु भयो, एकचोटि पनि होइन, जम्मा 4 चोटि देखाउनु भयो। 4 चोटिको पालामा चाहिँ कस्तो देखाउनु भयो, जुन क्लियर आत्मा थियो, पवित्र भइसकेको थियो, तिनीहरू चाहिँ एउटा ठुलो बङ्गला जस्तो घरमा भेला गरेर राखेको रहेछ। तिनीहरू चाहिँ बाहिर छरिएको रहेछ। अनि मलाई लगेर देखाउँदा चाहिँ म गएर ठक्क त्यहाँ देखेको मतलब चाहिँ यिनीहरू त मान्छे नै हो भनिरहेको थिएँ। तिनीहरू चाहिँ मलाई देखेपछि चाहिँ बटङ टङ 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 भागेर गएर टक्क त्यो घरभित्र पस्यो। सत्य कुरो म भन्दैछु तपाईँलाई। र भने कति चाहिँ फेरि उता दफनमा देखाउँदाखेरि चाहिँ झलक झिलिक झलक झिलिक झलक झिलिक भइरहेको, सापको छाती कसरी टल्किन्छ त्यस्तो टल्किने, झलक झिलिक गरेर मान्छेको अवस्था पनि माथि अनुहारमा चाहिँ अलिकति मान्छेको रूप देखिन्छ, शरीर जिउ सबै त्यो साप टल्किएको जस्तै टल्किन्छ। त्यो हो के हो त्यस्तो। ऊ दुईचोटि त्यस्तो देखायो। अनि एकचोटि चाहिँ अर्को ठाउँमा लगेर चाहिँ त्यो दफन गरेको ठाउँमा एकदम अन्धकार देखाइदियो, ल यस्तो छ भनेर। अनि मैले प्रार्थना गर्दा गर्दा परमेश्वर म पनि एक दिन मर्नुलाई जन्मेको हो, म पनि त्यस्तै चाहिँ हुन्छ, तर मैले ज्योतिलाई पाएको छु, मैले ज्योतिलाई विश्वास गरेको छु, म त्यस्तो अन्धकारमा रहनेवाला छैन होला मरेर दफन गऱ्यो भने पनि भन्दै जाँदाखेरि एक दिन चाहिँ के भयो, दफन गरेको ठाउँमा चाहिँ एउटा सिधा खालको स्त्री, फेसबुक चलाउनु नजान्ने, हल्का मोबाइल मात्रै चलाउने, मतलब त्यो अरू लगाइदिएको त्यो टिभीमा संसारको भए पनि इसुको भए पनि हेर्थ्यो होला, त्यो टिभीमा हेर्ने स्त्री करिब 70-71 वर्षको पुगेको, बेलुका टाउको दुख्यो भनेर सुतेको अरे। त्यतिकै राति नै प्रभुले उठाउनु भएछ, देहान्त भएछ। अनि त्यो आन्टीको दफन घरमा चाहिँ सेतो मलमल कपडा चाहिँ माथि आकाशबाट आयो। उहाँलाई वनमा लगेर उहाँको बारेमा मलाई 3 चोटि 4 चोटि देखाएछ जम्मा। अरू पनि छ प्रकाश, त्यसको अलिक लामो लाग्छ, एक आधी घन्टा जस्तो लाग्छ बताउनु, अहिले म टुप्पा मात्रै भन्दैछु। अनि अर्को छोड्यो। अनि उहाँ दफन गरियो, लगेर जङ्गलमा लगेर दफन गरियो। अनि गरेपछि त्यसको हप्ता दिन पछाडि चाहिँ मलाई देखाउनु भयो, फेरि मेरो आत्मालाई लगेर त्यहाँ देखाउनु भयो। देखाउँदाखेरि चाहिँ आकाशबाट सेतो कपडा आयो, मलमलको कपडा आएर त्यो दफन गरेको घर ट्याम्मै ढाकेको देखायो। र त्योभन्दा पहिला एकजना विश्वासी नै मृत्यु भएको थियो, विश्वासी जवान केटा, नानी अब विवाह गरेको नानी नभएको, त्यो केटा अटोमेटिकली आकाशमा गडाङ गडुङ हुँदाखेरि चाहिँ यो पृथ्वीमा पनि सबै धेरै धेरै गडाङ गडुङ भयो, अन्धकारले ढाकेको ठाउँतिर सबै त्यस्तो भयो। त्यो बेलामा चाहिँ अटोमेटिकली उनीहरू प्रार्थना गरिसकेपछि सुत्नु गएको अरे, शिलमा त्यो रेशम पुगेको अरे, रेशम पसेर आउँदाखेरि त शिलमा त अलिक तन्किसकेको छ अरे। ल 25-26 वर्ष केटा सिलाके तन्की गएछ अरे, गइदियो। अनि त्यस्तो भएको कुरा चाहिँ त्यहाँ थियो। उसो दफन घरमा चाहिँ अन्धकारको पर्दाले ढाकेको देखाएको थियो पहिलाचोटि, त्यसको करिब 1.5 महिनाभन्दा अगाडि। र त्यो स्त्रीको चाहिँ फेरि सेतो कपडाले ढाकेको देखायो। त भनेदेखि यसको प्रकाशहरू पनि मलाई दिनुभयो परमेश्वरको आत्माले। जुन कुरो उहाँले देख्नुहुन्छ नि, मद्वारा मेरो आत्माद्वारा उहाँले देख्नुहुन्छ नि, त्यो कुरो उहाँले देख्नुहुन्छ, देखाउनुहुन्छ। त भनेदेखि यस्तो कुराहरू छ प्रिय हो मेरो जीवनमा। र म भन्दछु, नोहाको समयमा परमेश्वरले उहाँलाई करार बाँध्नुभयो। उत्पत्ति 6 अध्यायमा छ करारको विषयमा। अब्राहमलाई करार बाँध्नुभयो अनि सबै अगमवक्ताहरूसँग उहाँले करार बाँध्नुभयो, उहाँको आत्मा राखिदिनु भयो। त्यसको अर्थ बुझ्नुको लागि चाहिँ यशायाह 59:21 हेर्नु जानुपर्छ। त्यहाँ यशायाह बोलेको छ, म जसलाई म करार बाँध्छु त्यसमा म मेरो आत्मा राखिदिन्छु भनेको छ। र यशायाह 13:3 पढ्नुपर्छ, मैले आफ्नो दासलाई मैले पवित्र तुल्याएको छु भनेको छ। अथवा के भनेको छ मैले भुल्यो भने तपाईँ पढ्नुहोस् 13:3। त्यहाँदेखि उहाँले पवित्र पार्नुहुन्छ अनि आफ्नै आत्मा राखिदिनुहुन्छ र अनि त्यहाँ आत्माले सबै कुरा देखाउन थाल्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। उत्पत्ति 1:2, यूहन्ना 14:23। हामी आउनेछौँ र त्यसमा बाँच्नेछौँ। अनि पो त्यहाँदेखि त योएल 2:32, 29, 30 अनि 28, 29 अनि यूहन्ना 16:13 हुन आउने कुराहरू चाहिँ मलाई घोषणा गरिदिनेछ भनेको छ। यही कुराको कुराहरू छ प्रिय।
र मैले बचाइनु पर्दछ। म नर्मल विश्वासी भएर मैले तपाईँलाई बचाएको होइन प्रिय हो। म अहिले परमेश्वरको अनुग्रहमा म उहाँको राज्यमा जानु लागेको छु। अब प्रभु येशूसँगै म आफै पनि जीवितै भएर जीवितै अनन्त जीवनको लागि रहेर प्रभु येशूसँग म रहनुको लागि उठाउनु लाग्नु भएको छ। यो बनाएको मुभी हो, त्यो म समय हेर्नेछु। यो मुभी बनाएको समय अक्टोबर 7 तारिक 2019 बनाएको मुभी। त प्रभु पवित्र आत्मा परमेश्वरले भन्नुभएको छ मलाई 2015मै तैँले प्रभु येशूको झन्डा खडा गर्नुपर्छ भनेको छ। यो कुरो मेरो जीवनबाट फिटिक्कै हराउन आँटेन। मेरो दाहिने हातमा किला ठोकेको छ र दाहिने खुट्टामा किला ठोकेको छ। जसरी प्रभु येशूको खुट्टामा काँटी ठोकिएको थियो त्यसरी पनि ठोकिएको छ। र जब जब म उहाँलाई प्रार्थना गर्छु, तपाईँकै इच्छा पुरा भएको होस् पिता परमेश्वर, कि तपाईँले मलाई जीवितै उठाउनलाई योजना बनाउनु भयो, म खुसी छु, आनन्दित छु, तपाईँको आज्ञा पालन गर्छु, म तपाईँलाई म जीवनभरि प्रसन्न पार्छु भनेर म प्रार्थना गर्छु नि, तब त्यो किला ठोकेको ठाउँमा चाहिँ चल्छ, गुजुक गुजुक गरेर चल्छ। जब मैले विश्वासघात गर्दै गएँ, म सक्दिनँ, म संसारमा यस्तो त्यस्तो छु, म संसारमा रहेर तपाईँ इच्छा पुऱ्याउन सक्दिनँ होला, म मर्नु नै पर्छ भन्दै जान्छ नि, अरू कुरा सोच्दै जाने, तर देब्रे खुट्टा र देब्रे हातमा कुदकुदै आउँछ। त्यसो नभन्नु तैँले, त्यो गरिस् भने तैँले त्यो क्रुसको चिन्ह हराउनुपर्छ तैँले भन्ने कुरा म देखाउनुहुन्छ। फेरि र शिरदेखि लिएर पाउसम्म हेर्दाखेरि मलाई 64वटा इसारा छ मेरो शरीरमा। त्यो इसाराको अनुसारले मलाई बताउनुहुन्छ, त्यो अनुसारले म हिँड्नुपर्छ। जहाँ उहाँले जाने इच्छा गर्नुहुन्न नि, मेरो देब्रे खुट्टा कुदकुदाउनु थाल्छ, त म जोगिनुपर्छ। जब मैले नगर्ने काम, उहाँले नचाहेको काम म गर्नु खोज्छु नि, मेरो देब्रे हात कुदकुदाउँछ, हात केला कुदकुदाउँछ, न हुँदैन। जब सही छ गर्नु सक्छु, दाहिने हात कुदकुदाउँछ। तपाईँको जीवनमा पनि छ होला त्यस्तो कुराहरू, र यही कुराहरू छ। र उहाँले मलाई जीवितै उठाउनु लाग्नुभएको छ। अब समय धेरै छैन, उहाँले भन्नुभएको छ अहिले करिब 5 दिन जति भयो, ए हप्ते दिन जति भयो, त अब संसारमा धेरै दिन रहने छैनस् भनेर भन्नु। त भने त्योभन्दा पहिला मलाई भन्नुभएको थियो कि तँ यो पृथ्वीमा हिँड्ने छैनस् भनेर भनेको छ। त्योभन्दा पहिला चाहिँ मलाई तँ मर्ने छैनस् भनेर भन्नुभएको छ। फेरि हिजो आज कति 5 दिन भयो होला, बेलुका प्रार्थनामा म यस्तै आफूलाई नर्मल पार्ने, म सक्दिनँ परमेश्वर, म जीवितै उठाउन लायकको छुइनँ भनेर म प्रार्थना गरेको थिएँ। राति सपनामा, रातभरि सपना मलाई केही पनि देखाएन। बिहान उज्यालो हुने बेलामा त तिनवटा आँखा एकदम रुँदा रुँदा रातै हुन्छ नि आँखा, हो त्यस्तै त्यो अनुहार कति क्लियर, मेरो अहिले फेस देख्दै हुनुहुन्छ तपाईँ, यस्तो क्लियर फेस भएको अनि यस्तो तिनवटा आँखा रहेछ। त्यो तिनवटा आँखा चाहिँ एकदम रातो न रातो भइरहेको कुरो देखायो। त्यो परमेश्वरले देखाउनुहुन्छ खालि तिनवटा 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 देखाउनुहुन्छ। त्यो तिनवटा देखाउनु भएको चाहिँ पिता पुत्र पवित्र आत्मा, तिन त्रिएक हुनुहुन्छ र उहाँ त्रिएक नै रोइराख्नु भएको छ मेरो विश्वासको कमजोरले गर्दाखेरि। र म अब विश्वासमा म बढिरहेको छु र तपाईँले पनि यो प्रकार जान्नु सकियोस् भनेर म यो उद्देश्यले तपाईँलाई मुभी बनाइदिएको छु। तपाईँलाई डाउन गर्नु गिराउनुको लागि होइन, तपाईँलाई बढाउनुको लागि, अनन्त जीवनमा तपाईँ प्राप्त गर्नु सकियोस्, अनन्त जीवनको बाटो नघुमिन सकियोस्। हाम्रो मुक्तिदाता प्रभु येशू देख्नुहुन्छ तपाईँ, उहाँ क्रुसमा बोले हुनुभयो र गीत पनि त्यस्तै छ, क्रुसको फेदीमा रहेर पश्चाताप गर्नुपर्ने भन्ने कुराहरू गीत पनि मैले हल्का लगाएको छु। प्रभु येशूलाई हेर्नुहोस् तपाईँ। र प्रभु येशूलाई मैले जम्मा गन्ती गर्नु हो भने 25 पल्टभन्दा बढी मैले सपनामा प्रार्थनामा देखिसकेको छु। पवित्र आत्माले मलाई आफैले प्रकट गर्नुभयो येशू प्रभुले। वचनमा कतिवटा हेऱ्यो भने म त्यसको प्रकट गर्नेछु भन्नुहुन्छ। उहाँ आफैले हामीलाई प्रकट गर्नुहुन्छ, पवित्र परमेश्वर प्रकट गर्नुहुन्छ, पवित्र परमेश्वरको दर्शन, उहाँ आकाशमा ज्योति हुनुहुन्छ। त्यो कुरा ज्योति, आगो, प्रभु येशूको काम के हो त्यो कुरा मलाई देखाउनु। त्यो कुराको म सिद्धान्त तपाईँलाई बताउँदैछु। म जति मलाई देखाउनु भएको गवाईहरू, जति वचन बोलिँदै जाँदा त्यो बिच बिचमा तपाईँले त्यो गवाईहरू सुन्नुहुनेछ टेस्टमनी। र भन्दै म अब सिद्धान्तमा सुरु जानेछु।
यहाँनिर मर्कुस 12:24 भनेको छ, तिमीहरू भुलमा परेको कारण यही होइन कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न त परमेश्वरको शक्तिलाई जान्दछौ। फेरि मर्कुस 11:22 भनेको परमेश्वरमा विश्वास राख भन्दछ। तपाईँ अगाडिको प्रभु यीशुको समयदेखि अगाडिको विश्वासीहरूले त्यसो भनेको थियो। उनीहरू धुमधामसँगले दुःख गरिरहेको थियो, दुःख गरिरहेको थियो। आमामामामा, उनको सेवक त अहिले हामी युट्युबमा लेखेर हेऱ्यो भनेदेखि त ल यति साह्रो दुःख छ त्यो सेवकाई गर्नेहरूको। त्यो हेरेर अहिले त नयाँ सृष्टिमा नयाँ अनुग्रहमा त दुःख त आदि पनि छैन। र भनेदेखि त्यतिखेर गएर भन्दछ, न त तिमीहरू धर्मशास्त्र जान्दछौ न त तिमीहरूले परमेश्वरको शक्तिले जान्दछौ। यस कारणले परमेश्वरको धर्मशास्त्र धार्मिक विधि विधानलाई जान्नु खाँचो छ, उहाँको वचनमा रहनु खाँचो छ। विश्वासी हौँ हामी, सत्य परमेश्वरले पाएका हौँ भन्ने भन्छौँ भने। र किन म यो कुरा खोजी गर्ने, किन मैले मुभी बनाएँ, किन लगाइदिनु पर्यो त? कारण छ। कारण के छ? हिजो आज पास्टर बाउहरूले, पास्टर बाउलाई म आदर त गर्छु, धुमधामको आदर गर्छु, बाउ पनि भन्छु म। विशेष भयो तिनजना छ भन्नु भने, आफ्नो जन्म दिने बाउ पनि भयो, अनि पास्टर बाउ पनि भयो, अनि स्वर्गीय परमेश्वरलाई पनि बाउ भन्नु पऱ्यो, पिता भन्नु पऱ्यो। त्यसले गर्दा आदर गर्छु म तपाईँहरूलाई। र म पेन्टिकस्टको विश्वासी हो। मैले एसएलदाईमा विश्वास गरेँ र पवित्र आत्माको सेवकाई भएन त्यहाँनिर, उनीहरूले पवित्र आत्माको कुरा मान्नु भएन। अनि त्यसले गर्दा गर्दै मलाई पवित्र आत्माको विषयमा मैले वचन भेटाएँ। मत्ती 12:31 पवित्र आत्मालाई इन्कार गर्न कदापि क्षमा छैन भनेको छ। त्यो वचन मैले बुझेपछि चाहिँ अह नहुनु, जीवनभरि नै विश्वासी भनेर दुःख त गरिरहनु, विश्वासी क्रिस्चियन भएर भरे पवित्र आत्माको दोष कर्म बोकिरह्यो भने, पाप बोकिरह्यो भनेदेखि त फेरि कहिले हामी धर्मी ठहरिने, त्यो हुँदैन भनेर म पेन्टिकोस्टलमा उफ्रिहालेँ। पेन्टिकोस्टमा उफ्रिएर त्यहाँदेखि म धेरै सेवा आराधना गर्नु थालेपछि आमामामा आँखाबाट आँसु दरङ रङ चुनु थाल्यो, आँखा आँसु जान्छ, रुँदै रुँदै खुसीको आँसु झार्दै आराधना गर्न थालेँ। यति राम्रो कुराहरू छ। र यो वचन पढेर मैले पश्चाताप गरेँ। त्यहाँदेखि एलसेदाईमा आउँदा मैले कतिवटा मैले पवित्र आत्मा विरोधमा उनीहरूसँग मैले सहभागी भएर मैले त्यो गरेँ होला, मलाई क्षमा गरिदिनुहोस्, हुनसक्छ भने भन्दै मैले पश्चाताप प्रार्थना गर्दै गएपछि तब पवित्र आत्माको इच्छाको कुरा मैले देख्न थालेँ पेन्टिकोस्टल मण्डलीमा रहेर। त भने तपाईँ एलसेदाईमा हुनुहुन्छ, तपाईँलाई इन्कार गरेको होइन, तपाईँले पनि पवित्र आत्मालाई मान्नु लागि उत्कट इच्छा राख्नुपर्छ। र तपाईँ यदि परमेश्वर आत्मा हुनुहुन्छ, यूहन्ना 4:24 हेर्नुहोस्, तपाईँले प्रभु येशू खुदैले भन्नुभएको छ, यदि तपाईँ प्रभु येशूको शरीर खान्छौ, प्रभु येशूको शरीर पिउँछौ, रगत पिउँछौ भनेर सेवा गर्नु चाहन्छौ भने किन चाहिँ फेरि उहाँ प्रभु येशूको वचनमा तपाईँ नरहनु भएको त? प्रभु येशूको वचनले के भन्छ? यूहन्ना 6 अध्यायमा पढ्नुहोस्, पुर्खाहरूले मन्ना खाए भने तिनीहरू मरेर गयो, तर मलाई खाने चाहिँ मर्ने छैन भनेको छ त उहाँले। त्यो वचनमा अर्को भागमा पढ्नु होला फेरि। त भनेदेखि तपाईँले प्रभु येशूको कुरा सुन्नु, पालन गर्नु खाँचो छ, पवित्र आत्मालाई मान्नु खाँचो छ, उहाँको सेवाकाई गर्नु खाँचो छ। नत्रदेखि तपाईँले जीवनमा ज्योति कहिले पनि पाउनुहुने छैन, तपाईँको जीवनमा चङ्गाइ पनि कहिले पनि हुँदैन। भएको पनि मैले देखेको थिइनँ त्यतिखेर, त्यसले गर्दा फेरि पनि हुनेवाला छैन, चङ्गाइ नै पाउँदैन। प्रार्थना गर्यो चङ्गाइ नै हुँदैन, हस्पिटल त कुदाउनै पर्छ। तपाईँको जीवनमा मैले सराप बोलेको होइन यो। तपाईँसित साँच्चै नै परमेश्वर छ, मसँग परमेश्वर छ, यीशु हुनुहुन्छ भन्ने तपाईँ विश्वास गर्नु चाहन्छ भने तपाईँ 3 दिन उपवास बस्नुहोस्, पवित्र आत्माको विषयमा वचन पढ्नुहोस्। तपाईँमा प्रकाश आयो भने पवित्र आत्मा तपाईँमा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ अथवा यीशु हुनुहुन्छ। यो प्रकाश कुनै आएन भने तपाईँसित परमेश्वर र येशू छैन, उहाँले तपाईँलाई करार बाँध्नु भएकै छैन, करार बाँधिदिनु खाँचो छ। त भनेदेखि व्यक्ति मण्डलीको लागि पनि यही हो कुरा।
तपाईँ प्रभु येशूको निम्ति त पेला खानुहुन्छ, शरीरको रोटी खानुहुन्छ, अनि प्रभु भोज भन्छ खाएको छ खाएको छ, महिनामा प्रचार पनि गरिरहेको छ, ज्योति देख्नु छैन, प्रकाश देख्नु छैन, दर्शन पाउनु छैन, प्रभु येशूको उद्देश्य के हो त्यो कुरो देख्नु छैन। उहाँले भन्नुहुन्छ म टुरा छोड्ने छैन तिमीहरूको, फेरि म फर्केर आउनेछु भनेर यूहन्ना 14:18 बोलेको छ। टुरा छोड्ने छैन। तपाईँले प्रकाशको पुस्तकमा पनि पढाएको छ, प्रकाश 22:7 मात्रै पढिआएको छ। हेर म चाँडै आउँदैछु भनेर त्यो वचनमा त्यहाँ छाड्दो रहेछ कि अब प्रभु येशूको समय नजिक आएको छ र प्रभु चाँडै आउनु हुँदैछ। तपाईँ झुटो ठहरिन्छ त्यस्तो पाराले भने। विश्वासीहरू प्रभु चाँडै आउँदै हुनुहुन्छ भन्छ, हेर्छ छैन, पास्टर बोल्यो भन्छ चाँडै आउँदैछ, येशू भन्दैछ चाँडै आउँदैछ, हेऱ्यो कहिले आउनु छैन। त्यो कुरा त 2019 पहिलादेखि नै थियो नि, त्यो भएर आएको, कहिले प्रभु येशू अहिलेसम्म आएको छैन त। उहाँले भन्नुहुन्छ, अर्को वचन पढ्नुहोस् त्यसैमा, धन्य हो त्यो जसले यो अगमवाणीको वचन पालन गर्छ। यूहन्ना प्रकाश 1:2-3 पढ्नुहोस् तपाईँले, र उता 22:5 पनि पढ्नुहोस् तपाईँले, 1देखि पढेर जानुहोस् अझ। त्यहाँ भन्छ धन्य हो त्यो अगमवाणीको वचन पालन गर्ने भनेछ, म चाँडै आउँदैछु भनेर छ। त्यहाँ चाहिँ त्यहाँ बादलको सवारीमा भनेको छैन। बादलको सवारीमा तपाईँले उता मत्ती 24 पढ्नुहोस्। बादलको सवारीमा चाहिँ यो बेलामा आउने हो कि यो संसारको अन्त्य हुनेछ, शक्तिहरू डगमगिने छ, र त्यसपछि चाहिँ प्रभु येशू आउने बेलामा चाहिँ विश्वासी पनि लारङ बरेङ भइसकेको हुन्छ र त्यतिखेर चाहिँ संसारको मान्छेहरूले चाहिँ 666को छापहरू तयार गरेको हुन्छ र 666को छाप निधारमा टाल्नुलाई तयार गरेको हुन्छ। प्रभु येशू आएर बोलाउँदाखेरि उहाँको स्वर सुन्ने जति जीवित भएको मान्छे पनि, विश्वासी पनि, अथवा त्यो दफन गरेर गाडिएको पनि प्रभु येशूको स्वर सुन्ने जति चाहिँ पुनरुत्थानबाट जीवित हुनेछ भनेर लेखेको थियो त्यहाँ। अनि त्यो चाँडै आउँदैछु म भन्नेको कुरा चाहिँ तपाईँले योसँग मिलाउनुहोस् न। फेरि यूहन्ना 14:18 हेर्नुहोस् त, म तिमीलाई टुरा छोड्ने छैन, म फेरि आउनेछु भनेको छ। तर तपाईँ शरीरबाट देख्ने कारणले होइन, आत्मिकै आँखाले देख्ने कारणले। 19मा पढ्नुहोस्, त्यहाँ भनेको छ संसारले मलाई न त देख्नेछ न चिन्नेछ, तर तिमीहरूले त मलाई देख्नेछौ भनेर भनेको छ। यस कारणले गर्दा त्यही कुराको प्रकाशको कुरा लिएर म हजुरसँग म प्रस्तुत गर्दछु। मेरो जीवनमा मेरो प्राण आत्मा शरीरले चाहिँ म प्रार्थनामा सपनामा गरेर प्रभु येशू करिब 25 पल्टसम्म भए पनि त्योभन्दा बढ त मसँग प्रकट हुनुभयो। जब उहाँ बादलको सवारीमा उठ्नुभयो नि, स्वर्ग जानुभयो, तब पछि उहाँ खुदै आत्मा हुनुभयो। त्यस कारण तपाईँ बाजिन्दर सिंहको मुभीमा हेर्नुहोस् तपाईँले सेवकाईमा, यदि प्रभु येशू बादलको सवारीमा मात्रै आउने हो भनेदेखि त त्यो चङ्गाइको काम किन भयो त? येशूको नाउँमा सबै बिमारी जाति हुनु। र अहिले पनि हामी गरिरहेको छौँ प्रभु येशूको नाउँमै, र नाउँमा चाहिँ शक्तिमा गरिरहेको छौँ। र पवित्र आत्मा त अति पवित्र मात्रै खोज्नुहुन्छ उहाँले, पवित्रसँगले रहन चाहनुहुन्छ। जुनसुकै अपवित्र मानिसलाई गएर छोएर प्रार्थना गर्नु दिनुहुन्न उहाँले। जब मलाई तैँले प्रभु येशूको झन्डा खडा गर्नुपर्छ भन्नुभयो नि, त्यहाँदेखि उता चाहिँ बिमारले हात राखेर प्रार्थना गर्नु दिनु भएन मलाई, किन? अपवित्र हुन्छ भनेर। तर अलग्गैबाट म प्रार्थना गर्दाखेरि चाहिँ हात हल्लाएर म प्रार्थना गर्दाखेरि चाहिँ जस्तै लडिरहेको बिमार पनि उठेर कुद्ने हुन्छ, त्यहाँदेखि कुद्ने हुन थाल्यो। जब प्रार्थना गर्नु बोलाउँछ मान्छेले, ल हिँड्ने गर्नुहोस् म आउँदैछु भनेर पठाइदिनुपर्छ, एकछिनमा जानुपर्छ, बिमार चाहिँ छात्रपात भइरहेको भेटाउँछ। त्यो के भएको? म पुग्नुभन्दा अगाडि नै भूत निस्केर भाग्नु लागेको। तैपनि येशू प्रभुले यही भन्नुभएको छ। त्यो कति वचनमा तपाईँ आफै खोजेर पढ्नुहोस्। चेला आफ्नो गुरुभन्दा महान हुने छैन, तर उसले पुरा शिक्षा पाएपछि आफ्नो गुरु जस्तै हुनेछ भनेको छ। फेरि यूहन्ना 14:12 हेरौँ, जसले ममाथि विश्वास गर्छ उसले मैले गरेको काम पनि गर्नेछ, तर मैले भन्दा पनि महान काम गर्नेछ भनेको छ। कुरा यही नै छ प्रिय। यसको कुराको म गवाही दिँदछु, येशू प्रभुको गवाही तपाईँहरूलाई। र पवित्र परमेश्वरको शक्ति र प्रभु येशूको शक्ति प्राप्त गर्नुको लागि उहाँले मलाई तयार गर्नुभएको छ र गुरु जस्तै हुनेछ चेला पनि भनेको छ वचनमा। यस कारण म प्रभु येशूको वचनमा रहेर म तपाईँलाई गवाही दिँदैछु। मैले दिने गवाही यही नै हो, म तपाईँलाई बताउनेछु। म गवाही दिन्छु तपाईँलाई टेस्टिमोनी। मैले विश्वास गरेपछि मेरो यो कान पाक्ने देब्रेपट्टि पहिला बालककालदेखि नै पाएको थियो। म 36 वर्षको उमेरमा मैले प्रभु पाएको र मेरो कान पाक्ने बिमार थियो। मैले ग्राउन्ड बप्तिस्मा गरेपछि 3 महिनामा मैले हेर्दाखेरि कान मेरो पुरै सुकेको हो र मैले सुन्नु पनि क्लियरसँग सुन्नु थालेँ। अनि मेरो हर्षको बिमारी पनि निको भयो र मेरो हर्षको बिमारी नर्मल विश्वास हुँदा मलाई हर्षको बिमारी भेटाएको थियो, तर मैले पश्चातापी प्रार्थना गर्दाखेरि चाहिँ आफ्नै प्रार्थनाद्वारा म निको हुन सकेँ। 22 दिनसम्म म थलो पर्न आँटेको थियो, तर म निको पार्न सकेँ येशू प्रभुको नाउँमा। र म त्यसको गवाही म दिँदैछु तपाईँहरूलाई। यहाँनिर गवाही छ मर्कुस 5:19 तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ भनेको छ। ठुलो दयाको वर्णन गरिदेऊ भनेदेखि उहाँले हाम्रो मेरो जीवनमा गर्नुभएको महान कामको दयाको वर्णन चाहिँ म गएर अरूलाई सुनाइनुपर्छ। आज प्रभु येशूले दया र प्रेम चाहिराख्नु भएको छ। हामीले एकअर्कालाई दया गर्नु, प्रभु येशूलाई आज्ञा पालन गर्नु। आज्ञा पालनको विषयमा म अर्को भागमा बताउनेछु तपाईँलाई। र यो विषयमा छ र गवाही बताइनु पर्दाखेरि यहाँ हेरौँ अब कि उहाँले साँच्ची खोजिराख्नुपर्छ, उहाँको साँच्ची सत्यसँग गर्ने साँच्ची। र यहाँनिर लुका 22 को थपको 28मा हेरौँ हामी। 28मा उहाँले भन्नुभएको छ, तिमीहरू चाहिँ मेरो परीक्षामा मलाई साथ दिनेहरू हौ। तिमीहरू चाहिँ मेरो परीक्षामा मलाई साथ दिनेहरू हौ भनेर भन्दै हुनुहुन्छ। परीक्षामा कतिखेर साथ दिने? जब मण्डलीमा छोराछोरीहरू भागी विवाह गर्छ नि, हो त्यतिखेर भागी विवाह गर्नुभन्दा अगाडि हे नानी हो होसियार, हे होसियार। लुका 17:3 भनेको छ, आफ्नो विषयमा होसियार बस र तिम्रो भाइले अपराध गर्यो भने हप्काऊ भन्दैछ। र हप्काइने त्यतिखेर होसियार भाइ बहिनी हो, भागी विवाह नगर, जसरी भए पनि तिमीहरू हात बाँधी विवाह गर, पवित्र विवाह गर भन्नु कुरा, किनभने आत्मा गिर्नु नपरोस् भनेर। र त्यो कुरोमा होसियारी हुनलाई त्यो बेला हामीले होसियारी गरिदिउँ भनिदिउँ, होसियारी गरायौँ भनेदेखि चाहिँ प्रभु येशूको परीक्षामा साथ दिने हो। द्यावलले भत्काउनु पाउँदैन त्यहाँदेखि। द्यावलको काम हो मण्डली भत्काउनु, संसारसँग मिलाइदिनु। बस प्रभु नपाएको व्यक्तिमाथि पहिला जाने पार्नु नै संसारसँग मिलाप गर्नु हो। अनि उता प्रभु पाएको छोराले नपाएको छोरी ल्याउँछ, पश्चाताप छैन, अनि यिनीको प्राणात्मा प्रभुबाट गिर्छ, भूतप्रेत हिँडेको ठाउँमा हिँड्न थाल्छ, अनि त्यो संसारसँग मिलेको, अशुद्ध आत्मासँग मिलेको फेरि। त्यो भनेदेखि यही छ कुराहरू। जब हामी त्यो कुराबाट हामी बचाउँछौँ, हामी प्रभुको परीक्षालाई हामी बचाउँदछौँ र प्रभु येशूले परमेश्वरसँग मिलाउने काम गर्नुहुन्छ, शैतान दियाबलले भत्काउने काम गर्दछ। त्यो भत्काउने काम चाहिँ कहाँबाट गर्छ? आज विश्वासी जनहरूले जानेन भनेदेखि शैतान भूत चाहिँ कोसँग आउँछ? मान्छेसँगै नै भएर आउँछ। त भने त्यो कुराहरू जान्नुपर्छ हामीले। अब हेरी यहाँ यूहन्ना 15:27 सुन्नुहोस् फेरि, तिमीहरू सुरुदेखि मेरो साथमा रहेका हुनाले तिमीहरू पनि मेरो साथी हौ भन्दैछ। सुरुदेखि मेरो साथमा हो। सुरु भने अब हामी प्रभु येशूको सुरुमा त भेटाउन सकेन, तर जुन दिन हामीले प्रभु येशूलाई मुक्तिदाता तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामी स्वीकार गर्छौँ, विश्वास गर्छौँ, आफ्नो प्रस्ताव गर्छौँ, त्यो दिनदेखि हाम्रो सुरु हो। सुरुदेखि नै हामी प्रभु येशूको साथ दिने विश्वासी हो। कोही पनि हामी प्रभुबाट गिर्नु आँटेको छोराछोरी होस्, तिनीहरूलाई हामी बचाउँछौँ, धार्मिकतामा हामी बलियो बनाउँछौँ। त्यो हो प्रभु येशूको परीक्षामा साथ दिने व्यक्ति। र यही कुरा छ मेरो तर्फबाट बोलिनु पर्दा चाहिँ र मेरो हृदयको कुराबाट बोल्नुपर्दा चाहिँ म प्रभुको परीक्षामा म साथ दिन्छु भनेर नै हामी मण्डलीहरूलाई बचाउने काम गर्नुपर्छ। र भन्दै यो कुराको समय अलिकति लामो हुनु गएछ र यति भिन्न भएछ भने म मिलाएर जोडिदिनेछु र यस भागलाई म यति राख्नेछु, अर्को भागबाट म सिद्धान्त बोल्नेछु फेरि। र यो भागमा मैले प्रार्थना गरिनँ, तपाईँको जीवनमा पवित्र परमेश्वरको अनुग्रह, पवित्र येशूको अनुग्रह, पवित्र आत्मा परमेश्वरको अनुग्रह तपाईँसित सदा सर्वदा रहन सकेको होस्। तपाईँको अनन्त जीवनको बाटो बिटुलो नभएको होस्, तपाईँ वचनमा रहन सकेको होस्। र अनन्त आगोमा जानु नपरोस् भन्दै म प्रभु येशूको अनुग्रह तपाईँको जीवनमा बोल्दै यो भागलाई म यतिमा राख्दछु। तपाईँले आफैले पनि वचनमा रहने प्रयास गर्नुहोस्, हृदय परिवर्तन गर्नुहोस्। आमेन।